नेपालीहरुको महान चाड बडादशैँ, शुभ दिपावली एवं छठ पर्वलाई लक्षित गरेर आजबाट झापाको पुर्वी नाका काकडभिट्टा सहित विभिन्न स्थानमा यात्रु सहायता कक्ष हेल्प डेस्क सञ्चालनमा आएको छ। यात्रुहरूलाई सहज र सुरक्षित यात्राका लागि झापाको पूर्वी सीमावर्ती सहर काकडभिट्टाको बस पार्कमा यात्रु सहायता कक्ष हेल्प डेस्क स्थापना गरिएको छ भने बुधबारे बिर्तामोड र दमकमा समेत नागरिक सहायता कक्ष राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेलले जानकारी दिए। आज एक औपचारिक कार्यक्रमका बीच झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले यात्रु सहायता कक्षको उद्घाटन गरेका हुन्। चाडपर्वको समयमा टाढा टाढाबाट आएर समस्यामा परेका यात्रु चालक तथा सहचालक सबैलाई प्रारम्भिक जानकारी सहित सहजीकरण गर्ने उद्देश्यले हेल्प डेस्क राखिएको हो। जिल्ला प्रहरी कार्यालय झापा, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय काकडभिट्टा, मातहतका प्रहरी कार्यालय तथा यातायात व्यवसाय संस्था समेतको समन्वय र सहकार्यमा यात्रु सहायता कक्ष आजबाट सञ्चालनमा ल्याइएको हो। यात्राको क्रममा कुनै प्रकारको असहज महसुस भएमा र सामान छुटेमा नजिकैको यात्रु सहायता कक्षमा सम्पर्क गर्न र सहयोग लिन समेत प्रहरीले अनुरोध गरेको छ।